तपाईँ यसो हिँड्दै गर्नुभएको थियो, 1 करोड रुपियाँ ठ्याक्कै भेट्नुभयो, के गर्नु?
के गर्ने? बिहोस हुन्छ, के गर्ने?
खाल्टो खनिकन डिब्बामा राज प्याक गरेर आस्न गाड्छु। हजुर।
के अरे कस्ता कस्ता अपराधीहरू के अरे पत्ता लगाइरहेको छ पुलिसले चाह्यो भनेपछि त्यस्तो गर्न मैले सक्दैन हजुर, मलाई डर लागिहाल्छ।
भेटाएको थियो भने नि अब अर्काले दिनु पऱ्यो नि।
गन्दा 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 गन्न नसकेर 1 करोड नपुग्दै बेहोस हुनु।
होइन, यो के भएको, के भएको? दर्शकबिन, सैघाली खबरमा यहाँलाई स्वागत छ। म अघि डिसी आज पनि उपस्थित भइसकेको छु क्यामेराम्यान सुदन थापाको साथमा। आज हाम्रो प्रश्न छ 1 करोड। 1 करोड भनेपछि तपाईँ आफै बुझ्नुहोस्। सबैभन्दा पहिला तपाईँलाई प्रश्न गर्छु, 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ? टिपेर लैजानुहुन्छ, लगेर कहाँ राख्नुहुन्छ कि छोडेर जानुहुन्छ? छोडेर गइसकेपछि के हुन्छ? टिपेर ल्याए हुन्थ्यो। यही प्रश्नमा एकजना हामी ठेला पसलमा छौँ, उहाँले फलफुल बेचिराख्नु भएको छ, उहाँलाई सोधौँ। हजुरको शुभ नाम? तपाईँ यसो हिँड्दै गर्नुभएको थियो, 1 करोड रुपियाँ ठ्याक्कै भेट्नुभयो, के गर्नुहुन्छ?
के गर्ने? बिहोस हुन्छ, के गर्ने? 1 करोड चाहिँ बिहोस हुन्छ मान्छे।
बिहोस मात्रै हुनुहुन्छ
अँ त कसले टिप्नु लाग्छ त्यो टिप्ने कि यताउता हेरेर मान्छे त्यो के गरेर आउने भन्दा 1 करोड
भनेपछि छोडेर आउनुहुन्छ।
छोडिदिन्छु म।
ठिक छ, उहाँले उत्तर दिइसक्नुभयो। यति बेला हामीसँग एकजना दाइ हुनुहुन्छ, घाँटीमा सुनको सिक्री छ, टाउकोमा चस्मा छ, दारी चाहिँ टक्क पाल्नु भएको छ, उहाँलाई सोधौँ। हजुर, शुभ नाम?
मेरो मनोज रसाइली।
मनोज रसाइली।
हजुर
तपाईँलाई म सिधै प्रश्नतिर गएँ, तपाईँ कतै जाँदै हुनुहुन्थ्यो अथवा तपाईँ केही गर्दै हुनुहुन्छ, 1 करोड रुपियाँ भेट्नुभयो, अब के गर्नुहुन्छ?
हजुर हजुर। मैले 1 करोड भेटेपछि पहिला त एउटा आफू बस्ने घर बनाउँछु, त्यस पछाडि एउटा गाडी किन्छु, बिचमा कोलिया भएको घर बनाउँछु, टक्क गाडीलाई सेभ गर्ने एउटा बनाउँछु।
गाडी
त्यस पछाडि टक्क एउटा बाहिर बगैँचा जस्तो फुलहरू राख्ने क्यारी स्यारी टक्क टाइपको बनाउँछु। टक्क त्यस बेला अरू बचेको पैसा ब्याङ्क ब्यालेन्स गरेर आनन्द जिन्दगी जिउँछु।
टक्क। ओ यहाँनिर समस्या कस्तो छ भने 1 करोड रुपियाँ घर कसरी पुर्याउनुहुन्छ होइन? मानौँ अब त्यसपछि कहाँबाट आयो दुनियाँ खोज्न आउलान्, दुनियाँले अब त्यत्तिकै 1 करोड रुपियाँ धेरै दुश्मन पनि लाग्न सक्छन्, यसको स्रोत के खुलाउनुहुन्छ, कहाँबाट आयो भनेर खुलाउनुहुन्छ, भेटेको भनेर कसले विश्वास गर्छ गर्दैन, के आधारमा विश्वास गर्छ होइन? ब्याङ्कमा तपाईँको पैसा 1 करोड कसरी राखिदिन्छ? अब यहाँनिर यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसलाई अब आधा अर्को ब्याङ्कमा राख्छु, आधा अर्को ब्याङ्कमा राख्छु, आधा बुढीको नाममा राख्छु, त्यस्तो गरेर व्यवस्था गरिहाल्छु।
हो, अब ब्याङ्कमा तपाईँलाई थाहा छ 1 लाख रुपियाँ लगेर जम्मा गर्यो भने पनि स्रोत खोज्छ केबाट आयो।
हजुर।
1 करोड रुपियाँ जम्मा गर्न सानो कुरा छ, कसरी गर्नुहुन्छ? यो कुरा भयो, के देखाउनुहुन्छ?
त्यसमा अब मेरो व्यापार पनि छ, व्यापारले गर्दा
व्यापारको बिल चाहिएला त्यहाँ,
अब ठेक्कापट्टा गरिन्छ त्यसको अब
हो ठेक्कापट्टा कति कति इन्कम आयो, ठेक्कापट्टा पनि भ्रष्टाचारका कुराहरू हुन्छन् त्यहाँ। तपाईँ 1 करोड जम्मा गर्दाखेरि ठेक्कापट्टा भ्रष्टाचार गर्यो भन्ने हुन्छ कि हुँदैन?
हुन्छ,
अनि कसरी मिलाउनुहुन्छ?
त्यो मिलाइहाल्छ। कोही आफन्तीहरूलाई दिएर कुनै
भने आफन्तीले कहाँबाट आयो भने के भन्नुहुन्छ?
कोही जग्गा सग्गा किनिकन गाडी किन्छु त्यो।
त्यो गाडी किन्न यो अहिले त थाहा छैन, तर नयाँ सरकार आछ, करका कुराहरू छन्, एक एक रुपियाँको स्रोत देखाउनुपर्छ।
हजुर हजुर।
आफ्ना मान्छेलाई के भन्न दिनुहुन्छ? त्यो मान्छे लगेको मान्छे तपाईँले दिएको पैसा फिर्ता गर्ने कि नगर्ने, हरेक कुरा हुन्छ। कसरी गर्नुहुन्छ? यहाँनिर त समस्या,
नै त्यसलाई अब के गर्छु भन्दाखेरि जति पैसा अब चाहिने अब त्यो सदुपयोग गर्छु, बचेको पैसालाई खाल्टो खनिकन डिब्बामा राज प्याक गरेर आस्न गाड्छु। हजुर
डिब्बामा प्याक गरेर खाल्टोमा गाड्नुहुन्छ, त्यो मुसाले खोलेर खाइदियो भने, त्यसपछि भित्र कुहियो भने, पानी पस्यो भने के हुन्छ?
हजुर। न कोही त्यसलाई बेला बेलामा चेक पनि गर्नु पर्यो।
कहाँनिर घरदेखि कति टाढा गाड्नुहुन्छ?
नै घरको कहाँ घरको टाढा त गाड्दैन, आफू जहाँ सुतिन्छ त्यहीतिर गाड्छ।
यो कोठाभित्र गाड्नुहुन्छ।
हजुर हजुर।
अनि कोठाभित्र गाड्ने बेलामा कसैले देख्यो भने?
त्यो रातिको समयमा गाड्छ कि मान्छेले नदेख्ने समयमा गाड्छ।
अर्को एकजना ह्यान्डसम कालो कालो टी-सर्ट लगाएर उभिनु भएको छ, उहाँलाई सोधौँ। हजुरको नाम? सन्तोष राव। तपाईँ हिँड्दै गर्नुभएको थियो बाटोमा कतै 1 करोड रुपियाँ देख्नुभयो, के गर्नुहुन्छ?
म त टिपेर हिँड्छु नि।
टिपेर हिँड्नुहुन्छ। अनि कहाँ लैजानुहुन्छ 1 करोड रुपियाँ लगेर?
1 करोड रुपियाँ सबलाई गएर दिन्छु, आफन्त थाहा छ।
अनि यो पैसा कहाँबाट आयो भने कसैले प्रश्न सोध्यो भने के भन्नुहुन्छ?
यताको
कसैले हराएर रहेछ, तपाईँले बाँडिसक्नुभयो, कोही खोज्दै आयो भने के भन्नु? कसरी दिनुहुन्छ फिर्ता?
फेरि उठाएर।
अनि तपाईँको पैसा लियो त्यो मान्छे गयो टाढै, अब इन्डिया नेपाल विदेश गइसक्यो भने कहाँबाट दिन्छ?
आफन्तहरूलाई दिन्छ नि त,
आफन्तले तपाईँले मैले भेटा ल्याएको पैसा, भेटाएर ल्याएको पैसा भनेपछि यसो गरेर राख्नुहुन्छ
सापट भनेर दिन्छ। अनि
होइन? तपाईँको स्थिति फरक छ, 1 करोड भेटाइसकेपछि तपाईँको लेभल फरक हुन्छ र एक्कासी चेन्ज हुँदाखेरि त्यो पैसा कहाँबाट आयो, कसैले चोरेर ल्यायो भन्ला, कसैले के भन्ला, कसरी मिलाउनुहुन्छ?
मैले भेटाएको हो, अनि त्यसपछि
भेटाएको भन्दैमा विश्वास गरिहाल्छ।
विश्वास गरिहाल्छ नि, त्यत्रो 1 करोड रुपियाँ त नि चोरे होइन चोर
1 करोड रुपियाँ कहीँ भेटाएको के उदाहरण दिनुहुन्छ? कसले कहाँबाट भेटाइस्, आजसम्म कसले भेटाएको, तैँले चोरेर ल्याओस्, कसरी कन्भिन्स गर्नुहुन्छ?
होइन, यो भेटाएको होइन।
भनेपछि भेटाएको भन्दा बाँडिदिनुहुन्छ। Thank you. उहाँले पानीपुरी फुल्की बेच के भन्छ यसलाई, त्यति बेला उहाँले कुल्फी बेचिराख्नु भएको छ। उहाँसँग सोधौँ उहाँको प्रतिक्रिया कस्तो आउँछ। तपाईँ कुल्फी बेच्दै गर्नु ल्याइराख्नु भएको थियो, 1 करोड रुपियाँ ट्याक्कै देख्नुभयो बाटोमा, के गर्नुहुन्छ पैसा 1 करोड देखिसकेपछि?
त्यो त यो पोसिबल हुने कुरै होइन एउटा त होइन। यदि भइहाल्यो भने त्यसलाई चाहिँ एउटा विकास निर्माणमा चाहिँ लगाउने मेरो चाहिँ सोच हो।
कसरी लगाउनुहुन्छ? विकास निर्माणमा कहाँ खर्च गर्नुहुन्छ? कसरी त्यसलाई घरसम्म लैजानुहुन्छ? कसरी निकायसम्म पुर्याउनुहुन्छ?
तपाईँले देखिरहनु भएको छ यत्रो बाटो चाहिँ ठुलो,
के सरकारका म 1 करोड रुपियाँ भेटाएको छु, यसलाई विकास निर्माणमा लगाउनु पर्यो भन्नुहुन्छ?
हजुर, त्यसको सम्बन्धित मान्छे अब निकायलाई चाहिँ आग्रह गर्छु होइन।
अनि सम्बन्धित निकायले कहाँबाट ल्याइस्, 1 करोड रुपियाँ भेटिन्छ, त्यसले चोरेर ल्याइस् भन्यो भने के भन्नुहुन्छ?
यसको अब अलिकति भएन, कल्पना कुरा हो त्यो, एउटा कल्पना यो हुने कुरै भएन नि यो।
अनि कसरी भन्नुहुन्छ सर? यदि भेट्ने हो भने अब कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? टिप्नुहुन्छ कि टिप्नुहुन्न, अथवा छोडेर जानुहुन्छ कि लगेर कसरी व्यवस्थापन गर्नुहुन्छ? 1 करोड भन्ने बित्तिकै तपाईँको मुख बन्द भइसक्यो, अरू केही निस्किन्छ अब?
यसमा
ए सोच्नै पर्ने
कुन कुरा गरेँ यार, होइन अलिकति म चाहिँ कन्फ्युज परेँ यहाँमा होइन, अलि के बन्द गरौँ
होइन, म पास भयो म सक्दैन भन्ने सकिन्छ, म सकिनँ भन्न सकिन्छ।
होइन, सकिने भन्दा पनि यस्तो 1 करोड भेट्यो भने मैले चाहिँ नि अब एउटा सम्बन्धित निकायलाई चाहिँ नि बुझाउने छु जस होइन।
बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ है भने मैले के भनेर दिनुहुन्छ?
अब यो पैसा चाहिँ नि कसको हो, यो पैसा चाहिँ नि यो ठाउँमा भेटिएको थियो, यो पैसा कसको हो र यो पैसालाई चाहिँ किन यसरी लापरवाही चाहिँ नि ढङ्गले चाहिँ राखियो र
1 करोड रुपियाँ भनेको एउटा सामान्य मान्छेको जिन्दगी परिवर्तन गरिदिन्छ। तपाईँले यो ठेला सेला छोडेर ठुलो व्यापार गर्नुहुन्न, लगेर बुझाउनुहुन्छ?
होइन त्यो त एउटा इमान्दारिताको ऊ भयो नि त होइन र।
तपाईँ इमान्दार काम गर्नुहुन्छ।
इमान्दारिताको भयो, देशमा चाहिँ सबै त्यो नै गर्नुपर्छ भन्ने छैन, इमान्दारिताको देखाउने कुरा हो एउटा होइन। मान्छेमा चाहिँ इमान्दारिता अलिक कम हुँदै गएको छ, त्यो इमान्दारिताले देखाउनु पर्ने कुरा हो एउटा होइन।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम योगेन्द्र केसी हो।
योगेन्द्र केसी। धन्यवाद। हामी केही गर्दैनौँ, छोडेर जान्छौँ भन्ने प्रतिक्रिया आयो, कसैले चाहिँ लगेर बुझाउँछौँ भन्ने प्रतिक्रिया आयो। अब यहाँ सोध्दा हुन्छ, तपाईँको शुभ नाम?
रिबन थापा।
तपाईँको?
जानकी धामी।
जानकी धामी। तपाईँ हिँड्दै हुनुहुन्थ्यो बाटोमा, 1 करोड रुपियाँ ट्याक्कै भेटाउनु भयो, के गर्नुहुन्छ?
सरकारलाई बुझाउनु दिउँ।
सरकारलाई बुझाउनुहुन्छ।
हजुर।
तपाईँ
पढाइलाई खबर गर्थे।
1 करोड भनेको त सामान्य पैसा होइन, तपाईँको जिन्दगी परिवर्तन हुन्छ, भोलि तपाईँको ठुलो व्यापार बिजनेस गर्न सक्नुहुन्छ। त्योतिर जान्न तपाईँले किन बुझाउने? मान्छे 1 रुपियाँलाई कत्रो मेहनत गर्छ, खुन पसिना बगाएर 1 करोड रुपियाँ किन बुझाउनु?
पैसा दुःख कमाएको पैसा हामीले खर्च गर्छ। बुझाएपछि गर्छ। पैसा भनेको हातको मैला हो होइन। त्यो 1 करोड हाम्रो पैसा भनेको आज हुन्छ भोलि हुँदैन नि त। सरकारलाई बुझाएर सरकारको हातमा हुन्छ अनि सरकारले दिन दुखीलाई पनि सहयोग गर्न सक्छ नि त। अनि
दर्शक तपाईँले पनि यस्तै सोचाइ विकास गर्नुहोस्। उहाँहरू भनेको यस्तो राम्रो सोचाइ भएको मान्छे भेटायौँ हामी पहिलोचोटि आजको अन्तर्वार्तामा। हजुरलाई धन्यवाद।
Thank you. Thank you.
कता हिँड्नु भएको थियो?
हस्पिटलबाट आएको।
हस्पिटल आउनु भएको।
हजुर।
हस्पिटल जाँदै कि फर्किँदै? हामी एउटा चस्मा पसलमा आएका छौँ। उहाँ एकजना दाई हुनुहुन्छ। हजुरको शुभ नाम?
सुशील कुमार डिसी।
सुशील कुमार ऋषि। तपाईँ कहीँ हिँड्दै हुनुहुन्थ्यो अथवा कहीँ केही गर्दै हुनुहुन्थ्यो, 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ?
ए मैले त्यो कसको हो त्यो मान्छेलाई सोधेर दिन्छु।
1 करोड रुपियाँ भन्दा सामान्य मान्छेको जिन्दगी परिवर्तन गरिन्छ हौ। तपाईँ त यत्रो पसल छ, यसलाई डबल त्रिपल गर्नु, ठुलो घर हाल्ने सोच्नुहुन्न?
नै अब के अरे परिवर्तन भोलि के अरे त्यो पक्रेपछि त बेइज्जत हुन्छ नि फेरि, के अरे त्योभन्दा
भेटाएको पैसा कहाँ कहाँ लगेर म्यानेज गर्न सकिन्छ नि त, कहाँबाट पक्रिन्छ?
सकिन्न हजुर। यो अहिलेको यो के अरे संसारको युगमा के अरे कस्ता कस्ता अपराधीहरू के अरे पत्ता लगाइरहेको छ, पुलिसले चाह्यो भनेपछि त्यस्तो गर्न मैले सक्दैन हजुर, मलाई डर लागिहाल्छ।
सरकारलाई के भन्नुहुन्छ, म फलाना ठाउँमा भेटेँ भनेर कसरी सम्बन्धित मान्छेलाई दिनुहुन्छ?
मैले समाचार प्रसारण गरिदिन्छु सञ्चार माध्यमबाट, के अरे यस्तो छ भनेर।
कसैले यसले घोटाला गरेर कमा पैसो रहेछ, अब सम्हाल्न नसकेर यस्तो गर्यो भनेर भन्यो भने
नै त्यो त 1 करोड के अरे कमाउनु त मेरो क्षमता हेरे पनि हुन्छ, त्यसो हुँदैन हजुर।
होइन, कुनै के कतैबाट आयो कि सम्हाल्न नसकेर लास्टमा पो व्यवस्थापित गर्न नसकेर भन्यो भन्ने पनि त होला नि कमेन्ट गर्नेहरू।
त्यो त सरकारले चाह्यो भने के अरे अनुसन्धान गर्न सक्छ नि, कहाँबाट यसको कहाँबाट आयो, यसका मान्छेहरू कोही छन् कि यसका पछाडि कोही भन्ने त्यस्तो।
1 करोड पाएपछि त्यो पैसा राख्नुहुन्न, 1 करोडको लालच छैन तपाईँलाई।
म छैन, मलाई लालच छैन, मलाई दोकानबाट सन्तुष्ट छु म,
कति कमाउनुहुन्छ?
घर खर्च चलाएको छु।
1 करोड कमाउनु त जुनी बित्ला त तपाईँको पसलबाट
होइन 1 करोड ख्वाब छैन, मेरो घर खर्च राम्रै चलिरहेको छ, यो यसैमा सन्तोष छु म यसमा।
अलिकति भित्रबाट अलिकति राखौँ कि राख्ने भन्ने नै आउँदैन।
होइन छैन, मलाई छैन, म के सन्तोष छु, मेरो चस्मा पसलबाट म खुसी छु।
धन्यवाद। यति बेला हामीसँग हुनुहुन्छ एकदम ब्युटिफुल दुवैजना, यति राम्रै हिरोइन भन्दा पनि राम्रै हुनुहुन्छ। उहाँलाई चाहिँ मेकअप सेकअप गर्न अलिकति पैसा पनि चाहिन्छ होला, हाम्रो प्रश्नै त्यही छ। हजुरको शुभ नाम?
मिना भण्डारी।
मिना भण्डारी। हजुरको के गर्नुहुन्छ?
शोभा भण्डारी। पढ्ने।
पढ्नुहुन्छ?
हजुर।
तपाईँहरूको सपनाहरू त धेरै होला नि, धेरै गर्नुपर्छ भन्ने उद्देश्य होला होइन लाइफमा। पैसा भनेपछि कतिको कमाउन मन लाग्छ?
लाग्छ किन नलाग्नु होइन।
लाग्छ।
हजुर।
हाम्रो प्रश्न छ, बाटोमा तपाईँ हिँड्दै गर्नुहुन्थ्यो अथवा कहीँ ट्याक्कै 1 करोड रुपियाँ भेटाउनु भयो होइन, ठ्याक्कै जाँदा 1 करोड पैसा भेट्यो, अब के गर्नुहुन्छ? यस्तै फर्केर जानुहुन्छ कि त्यसलाई टिप्नुहुन्छ?
होइन, अब त्यसलाई लग्ने होइन, त्यत्रो पैसा त आफै कहाँ लग्न सकिन्छ र भन्ने त्यही गएर।
प्रहरी कहाँ छ नि अलि पैसा चाहिँ लगेर प्रहरी चौकीसम्म पुग्ने कि अलि।
पैसा देखिसकेपछि त त्यत्रो मान्छेले पैसा कमाउने यत्रो सङ्घर्ष गरिरहेछ, अनि तपाईँले 1 करोड भेटाएपछि प्रहरी लगेर बुझाउनुहुन्छ कि आफ्नो आवश्यकता पुरा गर्नुहुन्छ?
होइन, त्यत्रो पैसा भेटाएर लगेर के गर्ने हो भनेर अलिकति डर पनि हुन्छ।
भोलि व्यापार जिन्दगी बन्छ, जिन्दगी ठुलो व्यापार बिजनेस गर्न सक्नुहुन्छ, कार किन्न सक्नुहुन्छ, के छ पैसा भनेको
होइन, हो हुन त, तर त्यत्रो पैसा चाहिँ आफै लगाउन सकिँदैन जस्तो लाग्छ मलाई त।
सक्नुहुन्न।
हजुर।
अनि भोलि पर्सि पैसा कहिले काहीँ समस्या परे बेला तपाईँलाई यस्तो समस्या परेको छ, तपाईँसँग 10,000 रुपियाँ चाहिएको छ, तपाईँसँग 1 रुपियाँ छैन, त्यति बेला त्यो प्रहरीले बुझाएको 1 करोडको याद आउला कि नआउला?
हजुर।
आउला किन नआउला? त्यस बेला के गर्ने अब त्यतिकै भइरहेको।
नदिए भए हुने रहेछ, आज चाहिएको रहेछ, यस्तो बडै गल्ती गर्छु भन्ने त लाग्छ।
होइन।
खै त्यस्तो खासै नलाग्ला। त्यो भेटाएको पैसाले नि के आवश्यकता पुऱ्याउँछ, त्यो एक ठाउँबाट गइहाल्छ नि भेटाएको त त्यतिकै गयो।
हजुर।
यति राम्रो सोच
त्यो भेटाएपछि प्राइज पनि दिनु होला होइन, त्यो त्यही हो।
नै अब हेर्नु हामी त्यो 1 करोड भेटायौँला नि, तर त्यो 1 करोड हामीसँग रहँदैन कि,
होइन, कति पनि लग्दैनौँ हामी।
हामी कति नै लाग्दैनौँ होला जस्तो छ।
200 रुपियाँ भेटाउनु पनि लाग्दैन,
लाग्दैन।
त्यो त पैसा
कहाँ सराप छ सराप
होइन।
तपाईँहरूको लागि भन्न कसैले फाल्दै आउन सक्छ, तपाईँले नचिनेर एकातिर बुझाउँदाखेरि तपाईँको समस्या समाधान गर्नलाई आउन सक्छ, भगवान्ले दिए
होइन, त्यो पैसा कसरी फाल्छ भन्नु त, कसरी पैसा फाल्छ? पैसा त फाल्ने कुरै हुन्न नि त्यो।
त्यो संजोग होला नि त।
त्यस्तो संजोग कमै होला।
भनेपछि तपाईँलाई 1 करोड देखे पनि तपाईँलाई लोभ लाग्दैन।
लाग्दैन लाग्दैन।
त्यही हो।
धन्यवाद तपाईँहरूलाई। 1 करोड रुपियाँ भेटाउनु भयो, ठ्याक्कै कोही छैन वरिपरि, 1 करोड रुपियाँ ठ्याक्कै देख्नु भएको छ, टिपेर हिँड्नुहुन्छ कि नदेखि जानुहुन्छ?
हजुर हजुर। जसले पनि टिपिहाल्छ, बच्चाले टिपिहाल्छ। पैसा देख्यो भने भगवान् त तिनवटा आँखा हुन्छन्, महादेवका तिनवटा आँखा हुन्छन् होइन।
अनि त्यसपछि कहाँ लैजानुहुन्छ त्यो पैसालाई?
त्यसपछि सोध्नुपर्ने हुन्छ, पैसा त जम्मा गरिहाल, त्यसरी के गरौँ त, सदुपयोग त गर्नु पर्ला।
होइन जम्मा अब यही त गाह्रो छ, सदुपयोग त पछाडि कुरो भयो, लगेर घरमा राख्ने कि कोही साथीकोमा लगेर राख्ने कि घरमा लगेर राखेपछि श्रीमती सासूले कहाँबाट ल्यायो भने के प्रश्न गर्ने होइन?
कहाँबाट ल्यायो भन्ने शङ्का, त्यो त अब बाटोमा सोध्दै गइन्छ होला होइन, के गरौँ यसलाई, के गरौँ भनिन्छ होला।
ल मानिस भेटाहाल्नु भयो, अब के गर्नुहुन्छ? 1 करोड रुपियाँ तपाईँले भेटाउनु भएको,
यसलाई कतै लुकाइन्छ होला, कतै झाडीतिर राखिन्छ होला, साथीकोमा गयो भने कतैबाट ल्याइस् भन्ने हुन्छ होला।
अब तपाईँले झाडीमा लगाउनु भएको थियो, तपाईँ कतै गएर अर्कोले टिपेर लगिदियो भने
त्यो त सकिएको, टिपेर लगाइदियो भने सकिएको, भेटाएर आएको खोज होइन, आएको जसरी आयो त्यसरी गयो, त्यसरी गयो।
त्यसरी भयो, मन त रुला नि हो।
त्यसमा चाहिँ अब जस्तो आफूले दुःख गरेर ल्याएको हुन्थ्यो भने होइन, आफूले चाहिँ पसिना बगाएर ल्याएको हुन्थ्यो भने त्यसलाई अब सदुपयोग गरिन्थ्यो होइन। अब साथीकोमा लगेर जाउँ, कतै आउला, अब चेकिङ सेकिङ यता खोज क्लासमा आउला होइन, आयो भने उसलाई भर्खर पक्रिएर उसले ल्यायो भने आयो फर्स्ट झाडीमा लगेर हाल्यो, बिस्तारै अब के गर्न सकिन्छ, प्रयोग गर्यो होइन।
भने अलिअलि निकाल्दै निकाल्दै अलि बलियो झारीमा लगाएर राख्नुहुन्छ।
अनि त्यो त त्यो उपाय नि त्यही हो त, नत्र त जस्तो अरू कसैको घरमा लगेर त ऊ फसिहाल्यो होइन, फसाउने किन? अब कोही कन्ट्याक्टमा छ, त्यस्तो केही छ, मेरो हरायो कोही त्यस्तो छ भने अब ऋण पनि दियो होइन, उसको मेहनत, उसको दुःख, उसको पसिना।
तपाईँले त्यसलाई सदुपयोग मासी सकिने बेलामा बल्ल तपाईँ लगेको भने प्रमाणित कसै भयो भने फेरि
प्रमाणित त यस्तो हुन्छ, प्रमाणित त अब कस्तो हुन्छ भने कोहीले देखिरहेछ बिच बाटोमा झ्याप्प देखिरहेछ भने त अब टिप्ने कुरा पनि भएन होइन। 10 रुपियाँ त होइन कि टिपेर राखौँ, कसैले ल भने लैजाउँ होइन। जस्तो ठाउँ हुन्छ लोकेसन अनुसार अथवा त्यसले फरक पर्न जान्छ होइन र।
अब एउटा प्रश्न जस्तो ठ्याक्कै पैसा बिच बाटोमा 1 करोड रुपियाँ त देख्नु भएको छ, चारैपट्टि मान्छे छन्, अरू कसैलाई देखाएको छैनन् भने त्यसलाई दिनभरि पर्खेर मान्छेको नभएर टिप्नुहुन्छ कि त्यसो गरेर
हजुर हजुर हजुर, त्यो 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 दिनभरि मान्छे कुरेर बस्नु भने जस्तो उसले अर्को म जस्तै अर्को पनि त होला, त्यसलाई कुरेर बसिरहेको होला, मैले मात्र देखाएको त छैन त्यसलाई होइन।
त्यसलाई
र त्यसलाई दिनभरि कुऱ्यो भने त्यहाँ अर्को पनि मान्छे हुनसक्छ, उसले पनि कुरेर बसिरहेको होला, दुई चारजना आठ दसजना थपिँदै जाला, उसले पनि कुरेर बसिरहेको होला। त्यो कुर्ने त त्यो हुँदैन होइन।
भनेपछि लगेर उठाएर गइहालिन्छ।
अब कोही छैन भने लगेर गयो, होइन भने छोड्दै हिँड्यो।
1 करोड रुपियाँलाई छोड्न सकिन्छ त्यसरी?
मरिलानु पो के छ र, मरिलानु के छ र, 1 करोड लिएर जाने त होइन होइन।
बाटैभरि कोही सम्बन्धित खेलाएर राख्यो भने सम्बन्धित
अब 1 करोडको लागि जस्तो मैले तपाईँको 1 करोड मैले लिएँ होइन, लिएँ कसैले देख्यो यसले लिएर गइरहेछ भने त्यो मतलब भएन, रिटर्न गरिदिए पनि रिटर्न पनि भइहाल्यो होइन। जसको खसालेको छ उसले चाहिँ आफ्नो दुःख मेहनत पसिनाले, दुःख मेहनत पसिनाले कमाएको पैसा छ होइन। अब त्यो पत्ता लागेन मेरो पैसा हो, मेरो चाहिँ सम्पत्ति हो भन्ने कुरा उसले कसै पत्ता लागेन भने
भनेपछि 1 करोड नर्मल हो, तपाईँ छोडेर पनि जान सक्नुहुन्छ।
होइन, नर्मल त जस्तो मेरो लागि होइन, कसैको लागि पनि नर्मल कुरा भएन होइन र। आफ्नो पसिना हो भने 10 रुपियाँ पनि एकदम गाह्रो चिज हो है।
गाह्रो चिज।
5 रुपियाँ पनि जस्तो तपाईँले अनाहतमा कसैले 10 रुपियाँ खर्च गर्नुभयो भने आज मेरो 10 रुपियाँ फोकटमा गयो है। अनि तपाईँले चाहिँ कुनै चिजहरू किन्नुभयो, तपाईँको चाहिँ दिलको चिजहरू किन्नुभयो भने तपाईँको लागि 2-4 करोड पनि तपाईँको मनमा लागेको चिज छ, मेरो दिलको चिज छ भने तपाईँलाई 2-4 करोडको सामान किन्नुभयो भने त्यो तपाईँको लागि केही पनि होइन।
मेहनतको कुरा गर्दा आजभोलि त मेहनत नगरेर अब अर्काको पैसा टाकटुक पार कसरी हुन्छ जिप्ट्याउने त्यो छ नि त मान्छे त।
त्यो त अब त्यो त छन् डाका गर्ने, चोर्ने, लुट्ने, ब्याङ्क लुट्ने, किडन्याप गर्ने, देख्नु भयो तपाईँले पनि होइन।
1 रुपियाँ लागि 1 लाखको लागि कस्तो काण्ड छ
दुनियाँहरू छ हजुर, यस्तो दुनियाँले जसले जे गर्छ गरिरहेछ होइन र। कसैले लुटेर खाइरहेछ, कसैले चोरेर खाइरहेछ, कसैले चाहिँ पकेट मारिरहेछ, कसैले चाहिँ ब्याङ्कमा गएर लिइरहेछ होइन र।
भनेपछि तपाईँभित्र त्यो आउँदैन।
त्यस्तो आउँदैन सर, मलाई त्यस्तो आउने कुरा पनि भएन होइन।
धन्यवाद।
हस्।
हजुरको नाम?
मेरो चेतलाल भण्डारी हो।
जेतलाल भण्डारी। गोरो गोरो ट्याक्कै ह्यान्डसम हुनुहुन्छ। तपाईँले 1 करोड भेटाउनु भयो, के गर्नुहुन्छ? 1 करोड भेटाएपछि यसो हेरेर गइहाल्नुहुन्छ कि टिप्नुहुन्छ त्यसलाई?
त्यसलाई टिप्नु त परियो।
अनि टिपेर कहाँ लैजान्छ? त्यसलाई घरमा लैजानुहुन्छ कि कतै लगेर गाड्नुहुन्छ कि ब्याङ्कमा लगेर राख्नुहुन्छ? कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? अब त 1 करोड भनेपछि त व्यवस्थापन गर्न गाह्रो छ।
ठिकै छ नि।
1-2 लाख होइन यता खोसेर लैजानु बोरामा हुन्छ त्यो
यो कस्तो हो क्या दाइ तपाईँको?
1 करोड हो भने अलिक कुनै घर यस्तै पर्छ, त्यो घरै किन्ने हो
यो ऊ युट्युब कार्यक्रम हो कि
घरै किनिहाल्नु।
झ्याम्मै।
अब तपाईँ घर किन्छु भनेर जानुभयो, भोलि घर पास गर्ने विभागले त्यो घर बेच्ने मालिकले खै कहाँबाट यत्रो 1 करोड रुपियाँ भनेर स्रोत के देखाउनुहुन्छ?
त्यो त अब जग्गा पाहाडका जग्गा देखाउने, अलिक विशेष देखाउने कुरा।
अनि बुझ्दै गएपछि त्यो तपाईँ बेच्दै बेच्नु भएको छैन भने सबै प्रमाण हुँदै गयो होइन?
अब
तपाईँलाई भोलि अप्ठ्यारो पर्ने भयो भने के गर्नुहुन्छ?
भेटाएको थियो भने नि अब अर्काले दिनु पऱ्यो नि होइन र। त्यो पैसा भेटाएको पैसालाई अब मैले पैसा भेटाएको भन्दै हिँड्दै गर्नु होइन। त्यो त के
होइन, पैसा भेटाइसकेपछि त्यसलाई 1 करोड हो कसरी वितरण गर्नु? कसरी एउटा एकान दोकाने कसैले थाहा पाइहाल्छ 1 करोड पैसा भोलि चोर आउने हो कि डाका आउने हो
मार्दाले पनि बोलाइदिनु।
के अरे
त्यो एकजना मार्दै हुन्छ, त्यहाँलाई पनि बोलाउँछु है।
कि घरमा राख्नु होइन, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, ब्याङ्कमा लगेर राख्ने गाह्रो छ,
यस्तो गर्ने, माथिहरू लगाउने ब्ल्याङ्केट कपडा सपडा त्यहाँ खाट मुनि डिजाइन सुत्ने
एकछिन अडिनलाई माथिलाई बोला।
पैसाको ओछ्यान लगाएर सुत्ने।
पुरा बिचेन। अब भेटा पैसा तपाईँ नि त्यहाँ बिस्तारो बिस्तारो त्यसलाई अब कसरी गर्ने हो, अब त्यही हिसाबले चलाउनु त हो र। अलिक थोरै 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 चलाउने, एकैचोटि घर भन्ने त कहाँबाट सोधपोछ त पक्कै गर्छ।
अनि त्यो ओछ्यान मुसाल काटिदियो भने
मुसा यताउता हेर्ने पारपुर पारिकन
अनि बाले छोराछोरीले छोराले बाले त पैसा लगाउनु पर्छ ओछ्यानमा भन्नु कहीँ गएर फुटेको भनिदियो भने के हुन्छ?
नै त्यो त अब छोराछोरी पनि भन्नुहुन्न त्यस्तो कुरो त।
होइन, ओछ्यानमा तान्दाखेरि थाहा पाइयो भने कि कोठामा जान्न दिने
त्यहाँ जान दिनुहुन्न, अलग्गै कोठा गरौँ ट्याक्कै। अब
होइन, बाले किन यो कोठामा मलाई जान दिएनन् भनेर रोक्यो भने फेरि भरोसा घरलाई फेरि
त्यो त बुढाबुढी भएको कोठा त्यहाँ नजाए अझ त सुत भन्ने त्यहाँ
तपाईँ बाहिर निस्केर फुस्रो छिरियो भने
फेर्क्यो भने अब त्यो फेरि विकल्प सोध्नुपर्छ,
के विकल्प सोध्नुहुन्छ?
कहाँबाट ल्यायो के हो भनेपछि अब यस्तो हो कारबार यस्तो गरी ल्यायो भन्ने हो।
ठुलो ठुलो एकदम चरेसो गाजर बेचिँदै आउने यो बाली भन्ला भुइँ खस्नु लगाएको
गाह्रो छ त्यसो पैसा भेटाउनु जति गाह्रो छ त्यसलाई व्यवस्थापन गर्न त्यति गाह्रो छ।
त्यहाँ भेटाए पनि गाह्रो छ, नभेटाए पनि गाह्रो छ। पैसा नभए टेन्सन छ, भएर पनि त्यसलाई कसरी सदुपयोग गर्ने त्यही पनि गाह्रो छ क्या।
तपाईँ यत्रो सङ्घर्ष गर्नुभएको छ दुई चार पैसाको लागि, श्रीमती छोराछोरी अब आफ्नो सपना पुरा होला भनेर गर्नुभएको छ, पैसाकै लागि गर्नुभएको छ। तपाईँ यही जडीबुटी बेच्ने क्रममै 1 करोड रुपियाँ खातै भेटाउनु भयो, अब के गर्नुहुन्छ?
1 करोड रुपियाँ फ्याट्टै बेटा 5 किलो यार्सा बेच्याम भनेर म प्रमाणित कागज गरिदिन्छु, अरू के छ? 1 करोड रुपियाँ कुन चाहिँ ठुलो कुरा हो?
5 किलो भने अर्काकै व्यापार गर्नुहुन्छ
मेरो व्यापार सबै छ, सप्लायर छ। मैले आन्तरिक राजस्व विभागीय पुलिस वर्षमा मैले तपाईँको राजस्व तिर्छु। मलाई त्यो कुनै
भनेपछि तपाईँलाई एकदम सजिलो छ।
सजिलो छ।
होइन, यो के भएको, के भएको? मान्छेलाई 1 रुपियाँ भए कति आवश्यकता पुरा हुन्थ्यो। करोडका कुरा छन्, कसैलाई मोह छैन, लोभ छैन। के तपाईँले भित्रैदेखि साँच्चीकै लाग्छ तपाईँ सक्नुहुन्छ? कमेन्टमा लेख्नु ल तल। हामीसँग अर्को एकजना ह्यान्डसम होइन, ट्याक्कै जुङ्गा सुङ्गा दारी सारी पाल्नु भएको छ होइन, मुसुक्क मुस्काउनु भयो। हजुर शुभ नाम?
मेरो नाम लुमासिंह बुढा।
लुमासिंह बुढाथोकी। तपाईँको त सपना छ, तपाईँले बाटोमा हिँड्दा हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, ट्याक्कै भेटाउनु भयो, वरिपरि कोही छैन, के गर्नुहुन्छ?
हजुर हजुर। 1 करोड भेटाइन्छ, त्यसपछि त एउटा केही उपाय त लागिहाल्छ नि। जब खोज्नै आएन, कसैले केही भन्दै भनेन भनेपछि त केही उपाय त लाग्छ नि।
उपाय के हो? जग्गा किन्नुहुन्छ, ब्याङ्कमा लगेर राख्नुहुन्छ?
ब्याङ्कमा लगेर राख्दाखेरि त पोसिबल नै छैन सर, ब्याङ्कमा पनि गाह्रो छ,
ब्याङ्कमा पनि गाह्रो छ। अब केही जग्गा जमिन किनौँ, कहाँबाट आयो यत्रो सोध्लान्।
जग्गा जमिन किन्न पनि गाह्रै छ। केही त गरिन्छ होला सर।
कसैलाई लगेर दिँदा पनि फेरि कहाँबाट ल्याइस् त्यत्रो हिजोसम्म त तेरो स्थिति त्यस्तो थियो, 1 करोड एकैचोटि 1 करोड ल्याउने मान्छे त होइन भन्ला, प्रश्न गर्ला।
हजुर सर,
त्यस बेला के भन्नु?
अप्ठ्यारो त अप्ठ्यारै हुन्छ सर, तर यताउति गरेर जुगाड चाहिँ लगाइहाल्यो होला। कोही खोज्नै
भनेपछि 1 करोड व्यवस्थापन गर्न सक्छु भन्ने क्षमता चाहिँ छ।
क्षमता पनि छ सर, खोज्न आएन केही गरेन भने चाहिँ क्षमता छ सर।
गर्दैछौँ, कतिले भन्नुभएको छ देख्दै बिहोस भइहाल्छु, कतिले भन्नुहुन्छ लगेर बाँडिदिन्छु, इष्टमित्र छिमेकीलाई 1-1 हजार 1200-1200 गरेर बाँडिदिन्छु भन्नुभएको छ। हाम्रो अर्को एकजना अङ्कल हुनुहुन्छ, हजुरको शुभ नाम?
मनोज राणा।
मनोज राणा। तपाईँ कोही हिँड्दै हुनुहुन्थ्यो, ठ्याक्कै 1 करोड रुपियाँ छ भुइँमा देख्नुभयो, के गर्नुहुन्छ? 1 करोड रुपियाँ देख्नुभयो
अहिलेसम्म त 1 करोड देख्दा मैले खासै देखेको छैन, सायद बिहोस हुनसक्छ, त्यही हुनसक्छ।
कस्तो गरी ढल्नुहुन्छ? 1 करोड देख्नुभयो भने त के कस्तो ठ्याक्कै 1 करोड रुपियाँ मानौँ देख्नुभयो के गर्नुहुन्छ?
त्यो देख्ने बित्तिकै त बिहोस त पक्कै पनि हुँदैन। पहिला यसो हेर्छु र त्यसपछि टिप्छु, त्यसो गन्दा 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 गर्नु नसकेर 1 करोड नपुग्दै बिहोस।
त्यहीँनिर गर्नुहुन्छ, कोठामा लगेर गर्नुहुन्छ पैसा?
नै म अलि एकान्तमा जान्छु।
तपाईँले गन्दा गन्दा कसैले देख्यो भने
कसैले देख्यो भने अब देखेको छ छैन पहिला हेर्छु, त्यसपछि अब टोइलेट जाने।
तपाईँले हेर्नुहुन्छ, तपाईँले लुकेर तपाईँले 1 करोड रुपियाँ गरिसक्ने बेला आयो भने
अब गनिसक्दाखेरि म लुकेर गनिसक्दाखेरि पहिले म बिहोस भइसकेको हुन्छ, आएर के काम म त बिहोस हुन्छु।
र बिहोस हुनुहुन्छ।
हजुर म बिहोस हुन्छु।
धन्यवाद। दर्शकबिन, यतिन्जेलसम्म हामीलाई हेर्नुभयो कस्तो लाग्यो? कि तपाईँले वाकै उहाँहरूले भने जस्तै गर्नुहुन्छ कि तपाईँलाई अलिकति मनमा होइन पैसो भने पैसो यार अब जसरी पनि व्यवस्थापन गरिन्छ भन्ने लाग्छ? तपाईँलाई जे लाग्छ, म सामाजिक काम गर्छु अथवा सामाजिकमा दिन्छु अथवा जसको पैसा उसलाई रिटर्न गर्छु, हाम्रो प्रश्नको उत्तर तपाईँले पनि दिनुहोस्। कमेन्ट बक्समा गएर टक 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 लेख्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा हामीले कसरी अगाडि बढ्न सक्छौँ र कस्ता कस्ता कार्यक्रमहरू ल्याउँदा तपाईँलाई राम्रो लाग्छ। धेरै कार्यक्रम हेरिराख्नु भएको छ, फलोअप गरिराख्नु भएको छ, अझै कमेन्ट गर्दै गर्नुहोला। तपाईँको साथ सल्लाह सुझावको हामी अति आवश्यक छ। आजको बसाइमा बोल्नुहुने सम्पूर्ण पनि धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म क्यामेरामा साथ दिने सुदन थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो एसके अनलाइन टिभीलाई सब्सक्राइब गर्नु र त्यसको अगाडि भएको बेल आइकनलाई सबैभन्दा पहिला हाम्रो हालेको भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आजको बसाइबाट म अङ्कित डिसी पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।